बेच्ने क्रममा यता बलखुपतिर अब गाडी चाहिँ उसले उतै ल्याएर चाहिँ अब शिलाजित बेच्ने मान्छे अब सोध्दै गएको, शिलाजित लियो होइन। लिइसकेपछि यस्तो यस्तो काम छ, तँलाई म महिना 25,000 रुपियाँ दिन्छु अनि हिँड मसँग भने। मैले ठिकै छ त, अब 25,000 भनेको त 40,000 समथिङ हो, एक महिना 40,000 हुन्छ भनेपछि ठिकै छ जाम भनेर म गएँ होइन। जाँदाखेरिमा मैले काम कता हो के हो भने सोद्धाखेरिमा उसले चाहिँ भन्यो कि जनकपुर हो, नेपाल हो, जनकपुरमा काम हो, त्यहाँभन्दा तँलाई इन्डिया कहीँ हुँदैन भनेर मलाई यताबाट लग्यो। लग्दाखेरिमा ठिकै छ भनेर म गएँ। जाँदाखेरिमा जब बर्दिवास आयो, बर्दिवास आउँदाखेरिमा त अनि के इन्डिया जस्तो आउन लाग्यो। आउँदाखेरिमा अनि मैले सोचेँ कि कहाँ ल्याउनु लाग्यो तैँले, कहाँ ल्याइस् यताउति भन्दाखेरिमा तँ चुप्प लाएर बस, तँ केही नभन् अनि भन्यो। भन्दाखेरिमा ठिकै छ त भने म गाडीमा बसिराख्दाखेरिमा पछि अनि बोर्डर आयो। बोर्डर आउँदाखेरिमा अनि मैले हेरेँ, हेर्दाखेरिमा सीतामढी बिहार भनेर बोर्डर आउँदाखेरिमा अब कहाँ यसले इन्डिया त मलाई आखिरी ल्यायो भनेर अनि मैले सोचेँ। सोच्दाखेरिमा अनि उसले लग्यो, कहाँ लग्यो भन्ने मलाई थाहा छैन होइन। अब इन्डिया नगएको यो बिहारतिर अनि लग्यो, आफ्नो घर लिए थियो कि कता लिएर एक राति मलाई बसाल्यो। बसाल्दाखेरिमा अनि बिहान म उठेँ, उठ्दाखेरिमा ल जाम काम गर्ने ठाउँ भनेर मलाई गाडीमा बाइकमा लगेर लियो। लगभग त्यो बसेको घरदेखि 50 किलोमिटर जति टाढा थियो, त्यतै लग्यो। त्यतै लग्दाखेरिमा काम गर्ने यहीँ हो भन्यो, यहीँ हो भने ठिक छ भने अनि मैले पछि काम गरेँ। त्यो गाईको फर्ममा गाईहरू दुहुनु थियो, दुहुनु पर्ने अनि गोबरहरू सोड्ने, घाँसहरू उनीहरूलाई काटेर हाल्नुपर्ने। हालिसकेपछि मैले त्यो 2 दिन जति हालेँ, घाँस सास काटेँ हालेँ। हाल्दाखेरिमा अनि त्यो दिनमा कोही आएनन्, एक दुईजना अरू त्यहाँका देशीहरू थिए त्यहाँ काम गर्ने गाई फारममा हुँदाखेरिमा तिनीहरूसँग काम हाम गरेँ। अनि भोलिपल्टको दिनमा काम गरेँ। बेलुकापल्टि अनि केटाहरू आए, पहिला 4जना केटाहरू आए बाइक ल्याएर, जङ्गलमा थियो, बाइक ल्याएर आयो उनीहरू। आउँदाखेरिमा मैले सोचेँ कि किन आए आज यिनीहरू बाइक ल्याएर, हिजो अस्ति आउनु पर्ने हो भनेर मैले सोच्दाखेरिमा अनि उनीहरू बसे। बस्दाखेरिमा पछि तिनीहरूले के झुरो रहेछ यताउति भनेर उनीहरूले कुरा गरे। कुरा गर्दाखेरिमा मैले सोचेँ कि अब आफ्नै कुरा गरे होलान्, अब उनीहरूको भाषा चाहिँ बुझिएन। नबुझिँदाखेरिमा अनि पछि मैले सोचेँ कि अनि फेरि तिनजना फेरि बाइक लिएर आयो, 7जना आयो। 7जना आउँदाखेरिमा त मलाई त पछि डाउट लाग्यो, किन यिनीहरू यसरी आए, हिजो अस्ति आउनु पर्ने हो मैले सोचेँ होइन। आफै सोच्दाखेरिमा पछि मैले भने अब भाइ खाना बनियो, खाना बनियो, म खान्छु भनेर आज खाना खाना तैँले खाने होइन, तैँले मन्दिरमा जानुपर्छ भनेर भन्यो। म मन्दिरमा खाँदैन हेर, म किन जान भन्ने बेला अनि उनीहरूले भने कि आफू आफूमा कुरा गरे। कुरा गर्दाखेरिमा ल तैँले मिट नभने, यो चाहिँ इन्डिया घुमिया छ, इन्डिया घुमिया छ, मिट भनेपछि यसले बुझिहाल्छ, बुझिया पनि कि त केही चिकन भनेर भन् उसले भन्यो होइन। भन्दाखेरिमा अनि मैले कुरो बुझिहालेँ, अब इन्डिया नघुमेको भए त मैले त्यो भाषा पनि थाहा पाउँदैन थिएँ। अनि म घुमेको भए चिकन भन्दाखेरिमा मैले बुझिहालेँ, पक्कै मासु भनेर भने, प्याज हाल्ने कि नै भनेर मैले रेकर्ड पनि गरेको छु, अलरेडी मेरो मोबाइलमा छ। उनीहरूले पछि वार्ता गरेको, अगाडि त मैले गरिनँ, थाहा पाइनँ। पछि अनि भइसकेपछि टक्कै पाडी उसकी बुहारीले राति फोन गरे। फोन गर्दाखेरिमा ल कतिखेर ल्याइकन आउने हो भन्दाखेरिमा हामी तयारी गर्दैछौँ भनेर उनीहरूले भने होइन। तयारी गर्दैछौँ भनेपछि अब डाउट त लाग्यो, आखिरी सही त रहेछ भन्ने मेरो हृदयमा गयो नि। जाँदाखेरिमा पछि अनि मैले भने म यस्तरी बसिरहेको थिएँ, एउटाले छट्का चक्कु ल्याएर टक्क मेरो यो हान्न लागेको थियो होइन, त्यो छट्का चक्कु हुन्छ नि सानो चक्कुहरू, त्यो ल्याएर हान्न लागेको थियो। यस्तरी यो कपाल जुडी समातिरहेको थियो, के गर्दैछस् भने मैले भन्दाखेरिमा भाइ यार नडरा मजाक गरिया भने, मजाक गर्नेका तरिका तेरो यही हो भनेर मैले भन्दाखेरिमा पछि अनि उनीहरूले आफू आफूमा कुरा गर्दाखेरिमा यसलाई यो गोबर गरेको कपडा चाहिँ हुँदैन, कपडा चाहिँ यो चेन्ज गर्नुपर्छ भनेर भने। भित्र जाएर त्यो कपडा चेन्ज गर, मन्दिरमा जाँदाखेरिमा राम्रो कपडा लगाएर जानुपर्छ, अनि तैँले यो गोबर गरेको कपडा लगाएर हुन्छ त भनेर उनीहरूले मलाई भन्दाखेरिमा पछि मैले भने कपडा इँगन म केही चेन्ज गर्दैन, म चाहिँ मन्दिरमा खाँदा पनि खाँदैन, जाँदा पनि जाँदैन, खाना यहाँ बनिया छ म यहीँ खान्छु भन्दाखेरिमा उनीहरूले मलाई खाना खान दिएन। नदिँदाखेरिमा अब पछि उसकी बुहारीले फोन गरी ल छिटो आऊ ल्याएर कतिखेर आउने भन्दाखेरिमा हामीले हप्तैमा हामी हिँड्न लागिसक्यौँ भनिसकेपछि उनीहरूले अब आखिरी ज्यान त जाने भयो भनेर मैले सोचिहालेँ। थोरै गेट चाहिँ टाढा थियो, जस्तै यहाँ काम गर्ने लगभग 50 मिटर जति टाढा थियो। अनि त्यता गेटतिर मलाई यता दिसा पिसा पनि जान्दिनँ थियो होइन, पिसाब गर्न गए पनि बहादुर यहाँ त्यति गर्नुहुन्थ्यो। मैले भने कि लाज साज हुन्छ होइन, पिसाब पिसाब म गर्दैन तिमीहरूको देखाला भन्दाखेरिमा उनीहरू भन्थे कि नाइ तैँले यति गरे केही लाज शरम केही हुन्न, तँ पिसाब गर भन्थे। अनि मलाई यताउति जान्दिएन। जब अब न्यु भनेर लिइसक्यो, मेरो सोचमा के आयो, मैले कपडा सपडा कुनै चिज पनि ल्याइनँ। नल्याउँदाखेरिमा भित्र गएँ, एउटा नारिता ल्याएँ, एउटा चाहिँ मोबाइलको चार्जर मात्र ल्याएँ, कपडाहरू टन्नै थियो ब्यागमा, मैले कुनै पनि उठाइनँ। नउठाइसक्यो ल हिँड्नुपर्छ भनेर मलाई बिचमा 3जना अगाडि 4जना पछाडि 7जना लाएर बिचमा मलाई हिँडालिसके। हिँडाल्दाखेरिमा म गेटमा आएँ, उनीहरू आफू आफू कुरा गरिरहेको थिए। म उनीहरूको हातभन्दा तल डाउन भएँ। डाउन हुँदाखेरिमा अनि त्यहाँबाट म भागिहालेँ। कुद्दाखेरिमा अनि उनीहरू फर्स्टकोले भने कि बाइयो भनेर भने। भन्दाखेरिमा अनि पछिल्लाले के भने किन छोडिस् क्या गरिस् बाइयो भनेर भन्छस् कसो गयो भन्दाखेरिमा उसले भन्यो कि नाइ यो गेटभन्दा चाहिँ बाहिर गयो, तर कता गयो भन्ने कुरो मलाई थाहा छैन भनेर उनीहरूले भने। आफू आफूमा कुरा गरे होइन। गर्दाखेरिमा पछि म त जङ्गलमा घुसिहालेँ। अब ज्यान त बचाउनु त पर्यो, खानासाना केही पनि खाएको थिइनँ, ज्यान त बचाउनु पर्यो। त्यो त जङ्गलमा गएँ। जङ्गलमा जाँदाखेरिमा पछि चाहिँ उनीहरूले गाडी ल्याएर आए खोज्नको लागि, मलाई कता लुकिया छ भेटाउँछु भनेर वरिपरि गाडी लगाए। गाडी लगाउँदाखेरिमा मेरोमा भिडियो पनि छ गाडी लगाएको, उनीहरूको गाडी बाइकहरू जुन जुन लगाए नि, अनि भिडियोहरू मैले छातीमा लगाएर उनीहरूको भिडियो गरेँ। वरिपरिबाट तिनीहरूले खोजे, बिचमा टर्च जलाए, वरिपरिबाट ठुला गाडीका लाइट जलाए। राति 3 बजे जति खोजे होइन। उनीहरूले खोजिसकेपछि भेटाएनन्। म चाहिँ जङ्गलमै बसेँ। जङ्गलमै बसेँ। बस्दाखेरिमा अनि पछि उनीहरूले गाडी स्टार्ट गरे, म चाहिँ हिँडेँ। उनीहरूले गाडी स्टार्ट गरेर उता गइसकेपछि म चाहिँ त्यहाँबाट अनि हिँडेँ। जता जाओस् जाओस् भन्ने मलाई कुनै त्यो बोर्डरहरू भन्ने मलाई कुनै थाहा थिएन। म हिँड्दाखेरिमा अनि 7 बजेतिर म आएँ। माथि आइसकेपछि अनि एउटा गाडीले सोधेँ कि यस्तो यस्तो नेपाल बोर्डर जाने हौँ, नेपाल बोर्डर कताबाट जान्छ भन्दाखेरिमा तँ को बोर्डर जाने भन् भनेर भन्यो। अब बोर्डर त मलाई केही पनि थाहै छैन, कुन बोर्डर हुन् भन्ने हाम्रो थाहै छैन। बोर्डर त कति छन् कति छन्, तँ कुन बोर्डरमा जान्छस् भन् भनेर उनीहरूले भनिसकेपछि जो पनि बोर्डर होला तँ मलाई पिरे मात्र, तँ पैसा कति लिने, मसँग 12 रुपियाँ चाहिँ छैन, मेरो एकाउन्टमा नेपाली पैसा छ, जाम हिँड तँ भन्दाखेरिमा गाडी अनि मैले रिजर्भ गरेर ल्याएँ। सर्लाही जिल्ला रसुवाको सर्लाही जिल्ला भन्ने ठाउँमा निकाल्यो गाडीले। पछि नेपालको बोर्डर आइयो भाइ भनेर भन्दाखेरिमा मैले हेरेँ, हेर्दाखेरिमा अनि नेपालको बोर्डर आयो। अनि पछि मेरो मन चाहिँ ढुक्क भयो। त्यसपछि म बस पार्क आएँ। बस पार्क आउँदाखेरिमा अनि उसलाई पैसा मैले दिइहालेँ। बस पार्क आएँ। बस पार्क आउँदाखेरिमा अनि काठमाडौँ गाडी कताबाट जान्छ भन्दाखेरिमा यहाँबाट त काठमाडौँ गाडी जाँदैन, यहाँबाट वीरगन्ज जान्छ, कता कता चैनपुर भएर जान्छ, चैनपुर जानुपर्छ भनेर भन्यो। अब जहाँ गए जाला, एक ठाउँ जानु पऱ्यो भनेर त्यहाँबाट अनि मैले अर्को ठाउँ टिकट काटेँ, त्यहाँ आएँ। त्यहाँबाट अनि चैनपुर ल्याएँ, चैनपुरबाट काठमाडौँ ल्याएँ। अहिले चाहिँ मेरो हालत चाहिँ धेरै भयो, हेर्नुहोस् होइन, त्यही हो। के गर्ने।
अनि त्यसपछि पुलिसमा केही खबर गर्नुभयो कि भएन?
नै मैले पुलिसमा केही खबर कसलाई खबर गरेँ के काम सोचेँ, त्यो भएर मैले कसैलाई खबर पनि गरिनँ। जे छ आफ्नै मनमा छ सोचेँ। अनि उनीहरू दाजुहरू भेटिनु भयो। यस्तो भएपछि अब जस्तै हाम्रा नेपालीहरू हरिन्छन्, जस्तै इन्डिया गयो भने बेपत्ता हुन्छन्, जस्तै 100 वर्ष पुरानो हो भनेपछि त ऊ देउतालाई जस्तै 100 जना त हाम्रो घट्यो। यहाँभन्दा कोही जाने साथीहरू पनि सुरक्षित हुने, यदि बिहारमा बस्नुभएका उनीहरू पनि सुरक्षित हुनु।